विगत केही दिनदेखि हामी सबै सत्यको खोजीमा छौँ। सत्यको खोजी गर्नुपर्छ, किनकि वेदले नै बताएको छ, असतो मा सद्गमय। बृहदारण्यको उपनिषदको मन्त्र हो यो 1.3.28। अक्षुपनिषदमा पनि छ 1.1। अर्थात् असतबाट सततिर लैजाऊ। हामीले असत भनेको के हो त्यसको बारेमा बुझ्यौँ। जे चिज एक दिन नष्ट हुन्छन् ती सबै असत हुन्। अहिले हामी जीवनभरि यस्तै चिजको निम्ति प्रयत्न गरिरहेका छौँ जुन एक दिन नष्ट हुन्छन्, हामीबाट खोसिन्छन्। हाम्रो शरीर एक दिन नष्ट हुन्छ। सबैजना यो संसार छोडेर जानुपर्छ। शरीर नै हाम्रो रहेन भने शरीरका जे जति उपाधिहरू हुन् या विषयहरू हुन् ती सबै नश्वर हुन्। अहिले हाम्रो नाममा घर छ, लाल पूर्जा मेरो नाममा छ। जब शरीर रहँदैन त्यो लाल पूर्जामा अर्काको नाम आउँछ। त्यसैले धन पनि नाशवान हो। अन्य जे जति चिज हामीले आर्जन गर्यौं, ज्ञान, पद, प्रतिष्ठा, कीर्ति अथवा हाम्रो वंश, यी सबै पनि नाशवान हुन्। फेरि अविनाशी सत नित्य रहने के हो त? विगत केही दिनदेखि हामीले वेदद्वारा शास्त्रद्वारा चर्चा गर्ने क्रममा यही बुझ्यौं कि तीनवटा सत हुन्छन्। एउटा ब्रह्म, अर्को जीवात्मा अनि अर्को माया। ब्रह्म, जीव र माया, यी तीनवटै नित्य हुन्, अविनाशी हुन्, एक दिन बनेका होइनन्। सधैँदेखि भगवान हुनुहुन्छ, सधैँदेखि हामी छौँ अनि सधैँदेखि माया तत्त्व पनि छ। र यी तीनवटा मध्ये जीवात्मा त हामी हौँ, चेतन तत्त्व, भगवानको शक्ति। हामी बाहेक दुईवटा चिज छन्, एउटा माया, एउटा परमात्मा ब्रह्म भगवान श्री कृष्ण। र यी दुईटा मध्ये कुनै एउटासँग हाम्रो स्वार्थ छ। हाम्रो प्रयोजन के हो, हामी के चाहन्छौँ, यसको बारेमा पनि हामीले विस्तारमा बुझ्यौँ। शास्त्र वेदले बताए कि हामी सबै आनन्द चाहन्छौँ। सुखाय कर्माणि करोति लोको, भागवत 3.5.2। संसारमा सबैजना केवल सुखको निम्ति नै निरन्तर कर्म गर्दछन्। हामीलाई सुख बाहेक अरू केही पनि चाहिँदैन। अरू जे जति हामी चाहन्छौँ सुखको निम्ति चाहन्छौँ, त्यो वस्तु आफैमा चाहँदैनौँ। ध्यान दिनुहोला, त्यही केटी सुखदायी लाग्यो भने पुरुषले त्यो स्त्रीलाई, त्यो केटीलाई चाहन्छ। पछि दुःखदायी लाग्यो भने अब त्यसलाई चाहँदैन। कुनै पनि वस्तु, कुनै पनि विषय हामी सुखको निम्ति चाहन्छौँ।
कस्तो सुख चाहन्छौँ हामी, यसको बारेमा पनि चर्चा भयो र हामीले यही बुझ्यौँ। वेदले बताए, यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वेव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7.23.1। अनन्त हुन्छ सुख र हामी त्यही अनन्त सुख चाहन्छौँ। आफैले आफैलाई प्रश्न गर्नुहोस्, म सीमित सुख चाहन्छु कि अनन्त सुख चाहन्छु? यही उत्तर आयो कि अनन्त सुख चाहन्छु। त्यसै गरी म घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु? यही उत्तर आयो कि म बढ्दै जाने सुख चाहन्छु। म नश्वर हुने सुख चाहन्छु कि सधैँ रहिरहने सुख चाहन्छु? यही उत्तर आयो कि सधैँ रहिरहने सुख चाहन्छु। सुखका, आनन्दका तीनवटा लक्षण हुन्छन्। अनन्त मात्राको पहिलो लक्षण, बढ्दै जाने दोस्रो लक्षण र सधैँ रहिरहने तेस्रो लक्षण। यी तीनवटा लक्षणले युक्त सुख हामी चाहन्छौँ। सुख त चाहन्छौँ सबैजना, तर यस्तो सुख चाहन्छौँ अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। तर आजसम्म हामीलाई जे जति सुख मिल्यो जीवनभरि, ती सबै सुख यसको विपरीत स्वभावका सुख छन्। सीमित सुख मिल्यो। एउटा अत्यन्त भोको व्यक्तिलाई जब भोजन मिल्यो, 4-5 दिनदेखि बिचरा खानै पाएको थिएन। सोच्नुहोस् त, पहिलो गाँस खाँदा कति सुख मिल्यो होला। सीमित सुख मिल्यो। दोस्रो गाँसमा अलिकति कम, तेस्रोमा अझै कम, 4, 5, 8, 10, 15, 20 कम हुँदै गयो, अब समाप्त। जबरजस्ती खानै पर्छ भन्यो भने अब त्यसैबाट दुःख मिल्न थाल्छ। संसारी विषयबाट मिल्ने सुख सीमित सुख हो, घटमान अर्थात् घट्दै जाने सुख हो र नश्वर अर्थात् नष्ट हुने सुख हो। हामी कस्तो चाहन्छौँ? नित्य रहिरहने, प्रतिक्षण बढ्दै जाने र अनन्त मात्राको सुख चाहन्छौँ। आजसम्म यस्तो सुख मिलेन, किनकि यदि एक पटक मिलेको भए सोई सुख लवलेश बारिक जिन सपने हो लह्यो, ते नहीं गणही खगेश, ब्रह्म सुखही सज्जन सुमति। यदि कसैलाई त्यो वास्तविक आनन्दको लवलेश मात्रै मिल्यो भने पनि त्यसलाई अरू केही पनि चाहिँदैन, त्यो तृप्त हुन्छ, त्यसको अब कुनै कामना नै रहँदैन। किनकि हामी प्रत्येक कामना सुखको लागि बनाउँछौँ नि, यो चाहियो सुखको निम्ति, त्यो चाहियो सुखको निम्ति। जब सुख मिल्छ त्यसपछि अब केही कामना नै रहँदैन, अब त्यो तृप्त भयो। त्यसैले त्यस्तो सुख हामीलाई आजसम्म मिलेन र हामी त्यही सुखको खोजीमा छौँ। हाम्रो जीवन एउटा यात्रा हो भन्छन् नि व्यक्तिहरू। त्यो यात्राको गन्तव्य के हो? आनन्द नगर। हामी आनन्द नगर जान चाहन्छौँ, सुखको नगर जान चाहन्छौँ, सुखै सुख प्राप्त गर्न चाहन्छौँ, तर आजसम्म हामीले दुःख नै प्राप्त गर्यौँ। 84 लाख प्रकारका विभिन्न योनिहरूमा घुम्यौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारी। अनेक प्रकारका योनिहरूमा घुम्यौँ र अनेक प्रकारका दुःख भोग्यौँ र हामी दुःख चाहँदैनौँ, हामी आनन्द चाहन्छौँ, सुख चाहन्छौँ।
प्रत्येक जीव, केवल मनुष्य मात्रै होइन, प्रत्येक जीवात्मा केवल आनन्द चाहन्छ, सुख चाहन्छ। सुख प्राप्तिकै निम्ति निरन्तर प्रयत्नशील छ। अब मूल प्रश्न यही हो कि त्यो आनन्द कसरी मिल्छ, सुख कसरी मिल्न सक्छ हामीलाई? हामी वेदको शरणमा गयौँ। वेदले बतायो कि म बताउँछु आनन्द के हो, तिमीहरूलाई थाहा छैन। तिमीहरू त संसारमा सुख खोजिरहेका छौ। 1 अरब भए भने सुखी हुन्छु, 1 करोड, 2 करोड, 4 करोड त मसँगै छ, त्यसमा सुख छैन, 1 अरब भयो भने चाहिँ सुखी हुन्छु, यो ठानिरहेका छौ। घर बनाए भने, विवाह गरे, सन्तान पैदा गरे, उनीहरूलाई हुर्काए, बढाए, पढाए भने सुखी हुन्छु भनेर त्यसैको निम्ति प्रयत्न गरिरहेका छौ। त्यहाँ सुख छैन। कहाँ सुख छ? वेदले बताए आनन्दो ब्रह्मेति विजानात् आनन्दादेव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त्य विषम विशन्ति इति। तैत्तिरीयोपनिषद 3:6। भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। रसो वै सः रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। कठरुद्रोपनिषदको मन्त्र हो यो, तैत्तिरीयोपनिषदको मन्त्र हो यो 2:7। भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ र यो तर्कसङ्गत पनि छ। धनलाई प्राप्त गरेर धनी बन्न सकिन्छ, ज्ञानलाई प्राप्त गरेर ज्ञानी बन्न सकिन्छ, धनलाई प्राप्त गरेर ज्ञानी बन्न सकिँदैन। त्यसै गरी सुख अर्थात् भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। त्यसैले वेदले बताएका छन् कि हेर, संसारलाई प्राप्त गरेर सुख मिल्दैन। इतिहासमा ठुला ठुला राजा भए, हिजो आजको जस्तो संविधानभित्र रहने राजा होइनन्, चक्रवर्ती राजा, उनीहरूको आज्ञा नै उनीहरूको बाणी नै संविधान। सब संसारको सुख भोगे, तर त्यसबाट पनि उनीहरू सुखी भएनन्। त्यसैले सुखी हुन चाहन्छौ भने भगवानलाई जान, भगवानलाई प्राप्त गर। कसरी प्राप्त गर्ने भगवानलाई, यसको बारेमा पनि हामीले बुझ्यौँ। वेदले नै बताए कि भगवान त तिमीहरू भित्रै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। य आत्मनि तिष्ठति वेद, पहिले प्राप्त हुनुहुन्छ। त्यसैले कहीँ बाहिर गएर खोज्नु पर्दैन। घट घट व्यापक राम, हामी भित्रै हुनुहुन्छ, केवल जाने पुग्छ। जान्ना साथ भगवान मिल्नुहुन्छ। तस्याविध्यानाद योजनात् तत्त्वभावाद भूयश्चान्ते विश्वमाया निवृत्तिः। श्वेताश्वतरोपनिषद 1:10, नारद परिव्राजकोपनिषदमा पनि छ यो मन्त्र 9:9। अर्थात् भगवानलाई जानेर भगवान मिल्नुहुन्छ, मायाबाट हामी पार पाउन सक्छौँ। त्यसैले के गर्नु पर्यो? ध्यान दिनुहोला, क्रम याद गर्नुहोला। सबैभन्दा पहिले भगवानलाई जान्नु पर्यो। भगवानलाई जान्नाले के हुन्छ? भगवान मिल्नुहुन्छ। भगवान मिल्नुभयो भने के हुन्छ? अनन्त सुख मिल्छ अनि हाम्रो जीवनको लक्ष्य हामीलाई प्राप्त हुन्छ। त्यसैले जुन तीनवटा सत हुन्, ब्रह्म, जीव र माया, यसमा हामी त जीवात्मा हौँ। माया अनि मायाबाट बनेको संसारमा हामीले खोजेको सुख छैन। हामीले खोजेको सुख भगवान नै भएकाले भगवानबाट नै हामी सुखी हुन सक्छौँ, उहाँलाई प्राप्त गरेर, प्राप्त गर्नको निम्ति जानेर। ठिक, भगवानलाई जान्नु पर्यो। कसरी जान्ने भगवानलाई? वेदले बताए आचार्यवान पुरुषो हि वेद, छान्दोग्योपनिषद 6:14-2। गुरुद्वारा जान्न सक्छौ। गुरु किन आवश्यक पर्यो र? इतिहासमा त बुद्ध भगवान हुनुभयो, उहाँले त कसैलाई गुरु बनाउनु भएन। यसो हिँड्दै हुनुहुन्थ्यो, एक दिन व्यक्ति मरेको देख्नुभयो, बुढो भएको देख्नुभयो, बिरामी भएको देख्नुभयो, जानुभयो, तपस्या गर्नुभयो, बुद्ध हुनुभयो। पहिले सिद्धार्थ हुनुहुन्थ्यो, होइन?
बुद्ध भगवान त पहिल्यै भगवान हुनुहुन्थ्यो, पहिल्यै बुद्ध हुनुहुन्थ्यो, यो त उहाँले लीला गर्नुभएको। हाम्रो निम्ति गुरु चाहिन्छ, अनिवार्य हो। गुरु बिनु भवनिधि तरई न कोई, ज्यो बिरञ्ची शंकर सम होई। भगवान शंकरजी समान कोही वैरागी रहेछ, ब्रह्माजी समान कोही ज्ञानी रहेछ भने पनि बिना गुरु कसैले पनि यो भवसागरलाई पार गर्नै सक्दैन। गुरु अनिवार्य हो। त्यसैले सबैभन्दा पहिले वेद भन्दछ तद् विज्ञानार्थम स गुरुमेवाभिगच्छेत्। मुण्डकोपनिषद 1, 2, 12। भगवानलाई जान्नको निम्ति सबैभन्दा पहिले गुरुको समीपमा जाऊ। शङ्कराचार्यजीले पनि बताउनु भएको थियो नि, भगवानलाई जान्नु छ भने तीनवटा चिज चाहिन्छ। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भव। पहिलो मानव देह चाहियो, जुन हामी सबैलाई प्राप्त छ, तर हामीले यसको महत्त्व बुझेका छैनौँ। हामीले त यही ठानेका छौँ कि या के छ र मिलिहाल्छ, या मिलेकै छ, म सधैँ यस्तै रहिरहन्छु, गरौँला भक्ति भगवानको। यो मानव देहको निम्ति त देवताहरू समेत भगवानसँग याचना गर्दछन्, तैपनि उनीहरूको निम्ति दुर्लभ हो। सुर दुर्लभ सदग्रन्थनि गावा, बडे भाग मानुष तनु पावा। तुलसीदासजी महाराजले बताउनु भयो, यो मानव देह यति सजिलै हत्तपत्त मिलेको होइन र मानव देह भगवानले हामीलाई यसकारण दिनुभएको हो कि यसको सही सदुपयोग गरेर हामी भगवानलाई जान्न सकौँ। त्यसैले यो अत्यन्त मूल्यवान खजाना हो। यसलाई यत्तिकै सस्तो ठानेर खर्च गर्नु हुँदैन। यदि मानव शरीरलाई सस्तै ठानेर यसै इन्द्रियहरूको विषयको भोगको निम्ति खर्च गर्यौँ भने फेरि पछुताउनु पर्नेछ। जब यम काल दण्ड ले आई है, देखी देखी डर पाएगा, तब कृपालु धरी हाथ माथ पर, मन ही मन पछताएगा। मन एक दिन ऐसा आएगा, मन एक दिन ऐसा आएगा। हे मन, एक दिन काल आउनेछ, त्यति बेला अब पछुतो हुनेछ कि ओहो, मलाई देवताहरूलाई समेत दुर्लभ यो मानव शरीर मिलेको थियो, तर मैले यसको सही सदुपयोग गरिनँ। अतः समयमै होसमा आउनुपर्छ। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। वेद भन्दछ उठ, होसमा आऊ, जाग र कुनै वास्तविक महापुरुषको शरणमा गएर भगवानलाई जान्नको निम्ति प्रयत्न गर। वास्तविक महापुरुष भन्नाले कस्तो हुनुपर्छ त गुरु, के के योग्यता हुनुपर्छ गुरुमा, यसको बारेमा पनि हामीले बुझ्यौँ। वास्तविक गुरुमा दुईवटा योग्यता हुनुपर्छ, केवल दुईवटा। तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। पहिलो योग्यता हो श्रोत्रिय। वास्तविक गुरु श्रोत्रिय हुनुपर्छ, वेद शास्त्रको ज्ञाता हुनुपर्छ। कयौं बाबाजीहरू छन् वेद शास्त्रको वास्ता गर्दैनन्, आफै मनगढन्ते कुरा बोल्दछन्, तार्किक कुरा बोल्दछन्। त्यसबाट हाम्रो लक्ष्य हामीलाई मिल्दैन। किन? किनकि तर्क त यस्तो भयङ्कर हो कि तर्कद्वारा इतिहासमा भगवान छैनन् भनेर पनि सिद्ध गरेका छन्। त्यसैले पहिलो योग्यता गुरुमा यही हुनुपर्छ कि वेद शास्त्रको ज्ञाता होस्, र दोस्रो योग्यता स्वयं भगवानलाई त्यो अनन्त आनन्दलाई प्राप्त गरेको होस्। यी दुईवटा योग्यता हुनु पर्यो गुरुमा। बल्ल हामी उहाँलाई गुरु बनाएर, गुरु मानेर साधना गर्न सक्छौँ। कसरी थाहा पाउने कोसँग वास्तविक गुरुको योग्यता छ, कोसँग छैन, कसरी थाहा हुन्छ? हिजो हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि हामी वास्तविक महापुरुषलाई जान्न सक्दैनौँ, चिन्न सक्दैनौँ। किनकि जसरी एउटा नर्सरीमा पढ्ने विद्यार्थीले आफूलाई पढाउने शिक्षकको योग्यता थाहा पाउन सक्दैन, त्यसै गरी हामी पनि आध्यात्मिक क्षेत्रमा त्यही नर्सरीको विद्यार्थी समान छौँ। हामी पनि हामीलाई पढाउने शिक्षकको योग्यता थाहा पाउनै सक्दैनौँ। हाम्रो अगाडि त एकजना आएर भन्नुभयो कि शालिग्राम भगवानको खुब महात्म्य छ, यी शास्त्रमा यस्तो बताएको छ, यस्तो छ, यो शालिग्रामको पूजन यसरी गर्नुपर्छ, घरमा यसरी स्थापित गर्नुपर्छ। हामीले त्यही होला भन्ने ठान्यौँ, त्यही गर्यौँ। अर्को आउनुभयो, पूजासुजा गरेर काम छैन, पाठ गर्नुपर्छ, बिहान बिहान भगवानका लीला कथा इत्यादिको गायन गर्नुपर्छ, पाठ गर्नुपर्छ। हामीले त्यही गर्यौँ। अर्का आउनुभयो, उहाँले भन्नुभयो यी सब पूजा पाठ गरेर काम छैन, एकादशी व्रतको खुब महिमा छ शास्त्रमा, त्यसैले एकादशी व्रतको पालना गर्नुपर्छ। हामीले त्यही गर्न थाल्यौँ। यी मध्ये कसको उपदेश सही हो, को योग्य हुनुहुन्छ, हामी जान्न सक्दैनौँ। फेरि कसरी हाम्रो काम बन्छ त? किनकि गुरुलाई चिनेनौँ जानेनौँ भने सही गुरुको शरणमा जान सक्दैनौँ, बिना गुरु भगवानलाई जान्न सक्दैनौँ, भगवानलाई नजानिकन भगवान मिल्नुहुन्न, भगवान मिल्नु भएन भने अनन्त सुख मिल्दैन। त्यसैले यो समस्याको हल कसरी गर्ने त? संसारमा त वास्तविक महापुरुष एकादुई होलान्, 98 99 त नक्कली बाबाजी होला। कसरी चिन्ने त नक्कली बाबाजीलाई? हिजो हामीले केही उपाय हुन सक्छन् भनेर बुझ्यौँ। मैले स्यालको कथा सुनाएको थिएँ, यहाँहरूले बिर्सिनु भएको छैन होला। वास्तविक महापुरुषले केही कार्य गर्दैनन् जुन प्राय नक्कली बाबाजीहरूले गर्छन्, र तिनै कार्यको आधारमा हामी वास्तविक महापुरुष होइनन्, यी नक्कली बाबाजी हुन् भनेर चिन्न सक्छौँ। के के हुन् ती कार्य? ध्यान दिनुहोला। प्रमुख कार्य हो वास्तविक महापुरुषले संसार दिने उपदेश नै दिँदैनन्, आश्वासन दिँदैनन्, झुटो आश्वासन कि यो बुटी लगाऊ यो संसार मिल्छ, यो बुटी लगाऊ जागिर मिल्छ, धन वृद्धि हुन्छ, यो बुटी लगायो भने मान सम्मान मिल्छ, यो बुटी लगायो भने यस्तो मिल्छ, यी खालका कुरा गर्दैन। किनकि हिजो हामीले शास्त्र वेदद्वारा पनि बुझ्यौँ कि भाग्य, जुन हामी हाम्रो भाग्य भन्छौँ नि, त्यो भाग्यको निर्माता हामी स्वयं हौँ। पूर्वजन्मकृतं कर्म तद्दैवम इति कथ्यते। हामीले पूर्व जन्ममा गरेका कर्महरूको फलस्वरूप नै हामीलाई नै प्राप्त हुने हो। त्यसैलाई भाग्य भनिन्छ। भाग्यको दाता भगवान होइन, भाग्यको दाता काल समय पनि होइन, भाग्यको दाता त घुमाई फिराई हामी नै हौँ स्वयं भाग्यको निर्माता, त्यो फलको दाता। त्यसैले भगवानले पनि त्यसलाई काट्न सक्नुहुन्न। जब भगवानले त काट्न सक्नुहुन्न, हिजो हामीले अभिमन्यु मृत्युको प्रसङ्गको बारेमा चर्चा गर्यौं भने संसारी व्यक्तिले भाग्य कहाँ काट्न सक्छ? हामीलाई जे पनि मिल्छ, संसारी सुख अथवा संसारी दुःख, धन सम्पत्ति अथवा गरिबी, स्वास्थ्य अथवा रोग व्याधि, यी सबै हाम्रै भाग्य अनुसार र हाम्रै क्रियमाण कर्म अनुसार हामीलाई मिल्ने हो। वर्तमान जन्मको कर्म अनुसार र पूर्व जन्मको भाग्य अनुसार नै हामीलाई मिल्ने हो। यसको कारण सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिरेषा। लक्ष्मणजी महाराजले बताउनुभयो कि सुख दुःखको दाता अरू कोही पनि होइन, हामी नै स्वयं हौँ। त्यसैले संसारी सुख दुःख न कसैले हामीलाई दिन सक्छ, न कसैले हाम्रो प्रारब्ध या भाग्य काटिदिन सक्छ। त्यसैले जो बाबाजीहरूले संसार दिने कुरा गर्छन् ती वास्तविक महापुरुष होइनन्। किनकि हामीलाई त अब लगभग कण्ठै भइसक्यो, भित्रदेखि नमानौला त्यो अर्को कुरा हो, त्यसको निम्ति त साधना गर्नुपर्छ। तर यति हामी अब बताउन सक्छौँ कि हामीले खोजेको सुख संसारमा छैन। जुन हामी अनन्त आनन्द चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने आनन्द चाहन्छौँ, सधैँ रहिरहने आनन्द चाहन्छौँ, त्यो संसारमा छैन। जब संसारमा सुख छैन भने त्यो सुख नभएको संसार दिन्छु भन्नेवाला कहाँ हाम्रो हितैषी अथवा गुरु हुन सक्छ? वास्तविक गुरुले त यदि कोही संसार माग्नै गएछ भने पनि उसलाई सम्झाउनुहुन्छ कि संसारमा तिमीले खोजेको सुख छैन, तिमी आनन्द चाहन्छौ होइन, सुख चाहन्छौ नि त, कस्तो सुख चाहन्छौ? अनन्त सुख चाहन्छौ। यसो विचार गर त संसारमा अनन्त सुख छ? छैन। तिमी बढ्दै जानेवाला सुख चाहन्छौ, विचार गर त संसारमा बढ्दै जाने सुख छ? छैन। तिमी सधैँ रहिरहने सुख चाहन्छौ, विचार गर त संसारमा सधैँ रहिरहने सुख छ? छैन। यस प्रकारले सम्झाउँछ, बोध गराउँछ, यो उपदेश दिन्छ कि तिम्रो भाग्य अनुसार मिल्ने हो। अहिले अब भगवानको भक्ति गर, यसबाट यो संसारबाट सधैँका लागि तिमी मुक्त हुन्छौ, सधैँका लागि भगवान मिल्नुहुन्छ। यो उपदेश दिएर त्यो अनन्त सुख कसरी मिल्छ त्यो साधना गराउनुहुन्छ वास्तविक महापुरुषले। त्यसैले जसले संसार दिने ढोंग रच्छ, हामी जान्छौँ नि हात हेराउन, चिना देखाउन, यो सबै हाम्रो मूर्खता हो। वर्तमानमा कोही यस्ता दिव्य ज्योति प्राप्त ज्योतिष नै छैनन् जसले सही सही हाम्रो पूर्व जन्मको कर्मको फल बताउन सक्छन्। पहिलो कुरा। दोस्रो कुरा, बताए नै भने पनि मानिलिनुहोस् कसैले हामीलाई हात हेरेर भनिदियो तपाईँ अब 5 वर्ष मात्रै बाँच्नुहुन्छ, के फाइदा भयो हामीलाई? अथवा तपाईँको छोरो 5 वर्ष बाँच्छ, अब फाइदा भयो के? 5 वर्षसम्म त कमसेकम छोरा मेरो छ भनेर जुन सुख मिल्थ्यो अब त त्यो सुख पनि मिल्दैन, किनकि काट्न त कसैले सक्दैन भाग्यलाई। त्यसैले नजानेकै राम्रो, भगवानको भक्ति गर्यौँ भने सब त्यही हो। अस्तु, वास्तविक महापुरुषले संसार दिँदैनन्। यसबाट हामी नक्कली बाबाजीहरूलाई चिन्न सक्छौँ। र वास्तविक महापुरुषको अभिप्राय कान फुक्नु या संसारी कुनै ज्ञान दिनु, जसलाई पनि हामी गुरु भन्छौँ, यो पनि होइन। मन्त्र लिने, दीक्षा लिने इत्यादि यी पनि वास्तविक महापुरुष होइनन्। वास्तविक महापुरुषको तात्पर्य त केवल यही हो कि श्रोत्रिय होस् र ब्रह्मनिष्ठ होस्, वेदशास्त्रको ज्ञान होस् र भगवानलाई त्यो अनन्त आनन्दलाई प्राप्त गरेको होस्। यदि वास्तविक महापुरुषलाई हामी चिन्नै सक्दैनौँ भने कसरी मिल्नुहुन्छ त फेरि? यसको समाधान पनि हिजो बताइयो कि वास्तविक महापुरुषलाई प्राप्त गर्नको निम्ति केवल एउटै उपाय छ, त्यो उपाय भनेको भगवानको कृपाद्वारा। भगवानको कृपाद्वारा नै वास्तविक गुरु मिल्नुहुन्छ। त्यसैले रोएर भगवानसँग पुकार गर्नु पर्यो, हे प्रभु, मलाई कुनै वास्तविक महापुरुषको सत्सङ्ग दर्शन प्रदान गरिदिनुस् भनेर जब रोएर हामी भगवानसँग पुकार गर्छौँ, तब भगवानको कृपाले कुनै वास्तविक महापुरुषसँग हाम्रो भेट हुन्छ। त्यसपछि जब हामी उहाँको सत्सङ्ग गर्छौँ, अब ध्यान दिनुहोस्, केही परिवर्तन हुन्छ हामीमा। जब हामी कुनै औषधिको सेवन गर्छौँ, त्यो औषधिको सेवन गर्नाले शरीरभित्र परिवर्तन हुन्छ नि, स्वास्थ्य लाभ हुन्छ नि। त्यो स्वास्थ्य लाभलाई विचार गरेर हामी त्यो डाक्टर त राम्रो छ भनेर भन्छौँ नि त, हो कि होइन? त्यसै गरी वास्तविक महापुरुषको सत्सङ्ग गर्नाले हामीमा केही सुधार हुन्छ, केही लाभ मिल्छ हामीलाई। लाभ भन्नाले ध्यान दिनु, सुख सम्पत्ति घर आवेवाला लाभ होइन, संसारी लाभ होइन। के लाभ मिल्छ? आध्यात्मिक लाभ मिल्छ। कसरी मिल्छ आध्यात्मिक लाभ? संसार प्रतिको हाम्रो रुचि कम हुँदै जान्छ पहिलो। भगवान प्रतिको रुचि, भगवान प्रतिको प्रेम बढ्दै जान्छ। पहिले पहिले कसैले गाली गर्यो, कति चिन्तन हुन्थ्यो त्यसको, त्यसले मलाई गाली गर्यो, अपमान गर्यो, मर्यादा कायम गरेन। अब त्यसको फिलिङ हुँदैन, कम हुन्छ पहिले भन्दा। पहिले अलिकति नोक्सान भयो, व्यापारमा घाटा भयो, 50,000 1 लाख, कति चिन्ता हुन्थ्यो, ओहो हो हो। अब त्यति चिन्ता हुँदैन पहिले जति। यसको मतलब संसारप्रतिको हाम्रो आसक्ति रुचि कम हुँदै गयो। अनि पहिले भगवान श्रीकृष्ण भन्ने बित्तिकै को को होलान् कोही भगवान भन्ने लाग्थ्यो। अब श्रीकृष्ण भन्नासाथ आहाहा, नाम लिँदा पनि भित्रबाट सुखको अनुभूति हुन थाल्छ। यो भगवान प्रतिको प्रेम बढ्नु। बाटोमा जाँदै थियौँ गाडीमा, कसैले राधे राधे भन्यो, ओहो राधे राधे भन्यो, कति सज्जन कति राम्रो मान्छे रहेछ, यो फिलिङ हुन्छ। यसको मतलब रुचि बढ्दैछ भगवान प्रतिको। यो पक्का प्रमाण हो कि जसको सङ्गत मैले गरिरहेको छु उहाँ वास्तविक महापुरुष हुनुहुन्छ, किनकि वास्तविक महापुरुषको कृपाद्वारा नै यो सम्भव छ। जग विराग हो तित नोई, जित नोई हरि अनुराग, राधे राधे। तब हो हरि अनुराग जब गुरु चरणन मन लाग, राधे राधे। अतः वास्तविक महापुरुषलाई चिन्नको निम्ति जब हामी उहाँको सत्सङ्ग गर्छौँ अनि संसारप्रतिको हाम्रो आसक्ति रुचि कम हुँदै जान्छ, भगवान प्रतिको हाम्रो प्रेम लगाव रुचि बढ्दै जान्छ। यो पक्का अनुभव हो, पक्का प्रमाण हो। त्यसै गरी अर्को कुरा पनि ध्यान दिनुहोस्, वास्तविक महापुरुषभित्र अनन्त आनन्द हुन्छ, किनकि भगवानलाई प्राप्त गरेका छन् नि त, त्यो अनन्त आनन्दलाई प्राप्त गरेका छन्। त्यसैले त्यो अनन्त आनन्द दिव्य प्रेम हुन्छ, जसलाई लुकाउन खोज्छन्। हामीसँग पनि कुनै विशेष कुरा छ भने हामी लुकाउन खोज्छौँ नि त। त्यसै गरी उनीहरू त झन् लुकाउन खोज्छन्, तर लुकाउन खोज्दा खोज्दै पनि कुनै कुनै बेला वातावरण मिल्दाखेरि त्यो प्रेम बाहिर प्रकट हुन्छ। दृष्टान्तद्वारा बुझ्नुहोस्, मानिलिनुहोस् वृद्ध आमा बुवाको एक्लो छोरा विदेशबाट पढाइसकेर फर्किएर आउँदै गर्दा जहाज दुर्घटनामा बितेछ। अब यो खबर सुन्नासाथ बिचारा मूर्छित भयो होला। एक्लो छोरो बुढेसकालको सहारा अब रहेन, बरु मलाई लगेको भए हुन्थ्यो। मूर्छित भयो। केही समयपछि होस खुल्यो, रुन थाले, अत्यन्त भाव विहल भएर बिस्तारै बिस्तारै रोदन कम हुँदै गयो, सम्हालिन थाले। 10-15 दिन 20-25 दिनमा अब रोदन खासै रहेन। त्यो छोराको साथी थियो अर्को, विदेशमा सँगै पढेको, ऊ पनि फर्केर आयो एक महिनापछि। उसले सोच्यो कि बिचरा आमा बुवा एक्लै हुनुहुन्छ, एकचोटि गएर सान्त्वना दिउँ, हाम्रो चलन छ नि त सान्त्वना दिन जाने। गयो, भेट्यो आमा बुवालाई। अब छोराको चर्चा सुरु गर्यो, तपाईँको छोरा त कति मिलनसार थियो, कति राम्रो थियो, सबै साथीहरूको अत्यन्त प्रिय थियो, मलाई त झन् मद्दत गर्थ्यो, हामी दुईजना त दाजुभाइ जत्तिकै थियौँ। तारिफ गर्न थाल्यो। अब छोराको बारेमा त्यो छोराको गुण, छोराको महात्म्य इत्यादि सुनेर ती आमा बुवा भित्र छोराको जुन प्रेम थियो त्यो प्रेम बाहिर प्रकट हुन्छ नि। कसरी हुन्छ? रोएर, हो कि होइन? आँसु आउँछ नि आँखाबाट। त्यो आँसु किन आयो? भित्र प्रेम भएको भएर आयो छोराप्रति। सँगै अरू पनि व्यक्ति थिए, उनीहरूको आँखाबाट आँसु आयो, छिमेकीको आँखाबाट आएन, किनकि उनीहरूको प्रेम नै थिएन। त्यसै गरी यद्यपि महापुरुषहरूले भगवानको त्यो प्रेमलाई लुकाउने प्रयत्न गर्छन्, तर भगवदीय वातावरणमा भगवानको गुण सुनेर, जसरी त्यो छोराको गुण सुनाएको थियो साथीले, त्यसै गरी भगवानको नाम, भगवानको रूप, भगवानका गुण, भगवानका लीलाहरूको कीर्तन गर्दा, त्यो गाउँदाखेरि त्यसको प्रभावले त्यो प्रेमको उन्माद बढ्दै जान्छ। कन्ट्रोल गर्न खोज्छन्, बढ्दै जान्छ, कन्ट्रोल गर्न खोज्छन्, बढ्दै जान्छ, र एक पटक एउटा लेभलमा पुगेपछि त्यो विस्फोट हुन सक्छ। एवं व्रतः स्व प्रिय नाम कीर्त्या जातानुरागो द्रुतचित्त उच्चैः हसत्यथो रोदिति रौति गायत् उन्मादवन्नृत्यति लोकबाह्यः। भागवत 11:2-40। प्रियतम भगवान श्री कृष्णको गुणगान गाउँदाखेरि त्यो प्रेम यसरी बाहिर प्रकट हुन्छ कि ती भक्त घरि अट्टहासका साथ हाँस्न सक्छन्, घरि अधीर भएर रुन सक्छन्, घरि पागल जस्तै नृत्य गर्न सक्छन्। यो झाँकी कहिले काहीँ हामी हाम्रो गुरुदेवको देख्न सक्छौँ उहाँको सत्सङ्ग गर्दा। वाग्गदगदा द्रवते यस्य चित्तम रुदत्य भीक्षम हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनम पुनाति। 11, 14, 24 भागवत। यही कुरा बताउनु भयो पुनः वेदव्यासजीले, स्वयं भगवान श्री कृष्णले बताउनु भयो भागवतमा कि यस्तो दशा हुन्छ मेरा भक्तहरूको मेरो नाम सङ्कीर्तन इत्यादि गर्दा। यसलाई भनिन्छ सात्विक भाव, जुन 8 प्रकारका हुन्छन्। भक्ति रसामृत सिन्धु, यो भक्तिहरूमा सर्वश्रेष्ठ ग्रन्थहरूमध्येको एक हो, रूप गोस्वामीजी महाराजले लेख्नु भएको। यसमा उहाँले बताउनु भएको छ कि 8 प्रकारका सात्विक भावहरू हुन्छन्। स्तम्भः, स्वेदोथ, रोमाञ्चः, स्वरभेदोथ बेपथु, वैवर्ण्यमश्रु प्रलय इत्यष्टौ सात्विका स्मृता। भक्ति रसामृत सिन्धु। कुनै बेला प्रियतम श्रीकृष्णको ध्यानमा चिन्तनमा त्यो भक्त खम्बा समान हुन्छ, स्तम्भ वृक्ष समान अचल। स्वेदोथ चिटचिट पसिना आउँछ शरीरबाट, रोमाञ्चः काँडा उम्रिन्छ, स्वरभेदोथ आवाज बदलिन्छ, गदगद हुन्छ, उसले परे बोल्नै सक्दैन। बेपथु शरीर काँप्न थाल्छ, वैवर्ण्य अनुहारको भाव रङ नै बदलिन्छ, अश्रु रुन थाल्छ अधीर भएर, प्रलय मूर्छित पनि हुन्छ। यस्तो स्थितिमा यदि हामीले श्री गुरुदेवको दर्शन गर्यौँ भने अब पक्का विश्वास गर्न सक्छौँ, पक्का प्रमाण हो कि उहाँ भक्त महापुरुष हुनुहुन्छ। यस प्रकारले हामी वास्तविक महापुरुषलाई केही समय उहाँको श्रद्धापूर्वक सत्सङ्ग गर्नाले उहाँको कृपाद्वारा चिन्न सक्छौँ, आफ्नो सामर्थ्यद्वारा होइन। किनकि हाम्रो बुद्धिको सामर्थ्य छैन भगवानलाई प्राप्त गरेका महापुरुषलाई चिन्नको लागि। अस्तु, वास्तविक महापुरुषको यो पहिचान हो। अब वास्तविक महापुरुष त हामीलाई मिल्नुभयो होला, अवश्य मिल्नुभयो। हाम्रा अनन्त जन्म बिते र अनन्त जन्ममा अनन्त पटक वास्तविक महापुरुष मिल्नुभयो, अवतरित महापुरुष मिल्नुभयो। ध्यान दिनुहोला, महापुरुष मात्रै होइन, हामीले त भगवानको दर्शन पनि अनन्त पटक गरिसकेका छौँ। अब यहाँहरूलाई आश्चर्य लाग्ला कि भगवानको दर्शन गरेको भए त फेरि हाम्रो काम बनिसक्नु पर्ने, किनकि भगवानको दर्शन नगरेको भएर पो काम नबन्या हो त। भगवानलाई पाउना साथ त अनन्त आनन्द मिल्नुपर्ने, जसरी तुलसीदासजीलाई मिल्यो, सूरदासजीलाई मिल्यो। यदि हामीले पनि भगवानको दर्शन गरेको भए हामीलाई पनि त्यो मिल्नुपर्ने, मिल्दैन। जाकी रही भावना जैसी प्रभु मूरत देखी तिन तैसी। भगवानको अवतार कालमा हामी थियौँ, नभएको होइन, तर हामीले भगवानको वास्तविक स्वरूपको लाभ लिन सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ। हामीले त हाम्रै भाव अनुसार देख्छौँ। ए त्यो श्रीकृष्ण त्यो त फटा छ एकदम, दिनभरि घुमिरहन्छ, केटीहरूलाई जिस्काइरहन्छ, बरु मेरै छोरा गतिलो छ त्योभन्दा त। यही अभिव्यक्ति दियौँ त्यति बेला हामीले। सी सब मूर्ख हुन् जो उनलाई भगवान भन्छन्, त्यस्तो नै कहीँ भगवान हुन्छ? ती राम पनि कहीँ भगवान हुन सक्छन् जो आफ्नो श्रीमती हराउँदाखेरि रुँदैछन्, श्रीमतीको खोजी गर्दैछन्। ए भगवान भएको भए त यह सर्वज्ञ सर्वविद्यस्य ज्ञानमयं तप, भगवान त सर्वज्ञ हुनुपर्ने। मुण्डकोपनिषद 1.1.9, सर्वज्ञ भन्नाले सब थोकको ज्ञान भएको, अनन्त ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक प्रदेशको, प्रत्येक सहरको, प्रत्येक टोलको, प्रत्येक कणको, प्रतिक्षणको अवस्था जसलाई थाहा हुन्छ उहाँ भगवान हुनुहुन्छ, सर्वज्ञ भगवान। साथै सर्वव्यापी पनि हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी, श्वेताश्वतरोपनिषद 6.11। राम भगवान भएको भए त सर्वज्ञ हुनुपर्ने, सर्वव्यापी हुनुपर्ने। जो सर्वज्ञ छ अनि सर्वव्यापी छ उसले किन खोज्नु पर्थ्यो बाबा? उसलाई त तुरुन्तै थाहा हुनुपर्ने, रावण आएछ, हरण गरेछ, लगेछ, अहिले त्यहाँ पुग्यो, अहिले त्यहाँ पुग्यो, अहिले त्यहाँ पुग्यो, अहिले अशोकाको बोट मुनि राख्यो, सबै थाहा हुनुपर्ने। तर अज्ञानीले जस्तै खोज्दै हुनुहुन्छ। कसरी खोज्दै हुनुहुन्छ? रोएर। हामी पो दुखी छौँ, रुन सुहाउँछ हामीलाई। भगवान त साक्षात आनन्दको मूर्तिमान स्वरूप, जसले भगवानलाई प्राप्त गरे केवल एक पटक, उनीहरू समेत अपहत पात्मा विजरो विमृत्युर विशोको, छान्दोग्योपनिषद 8.7.1, शोक रहित हुन्छन्, रुनु पर्दैन। भने भगवान भएर पनि राम रुँदैछन्, भगवान हुन सक्दैनन्। रोएर खोजी गर्दैछन् र कसलाई सोध्दैछन्? रे वृक्षाः पर्वतस्था गिरिगहन लता वायुना विद्यमाना रामोहम व्याकुलात्मा दशरथ तनया शोक शुक्रेण दग्धा बिम्बोष्ठी चारुनेत्री सुविपुल जगना बद्ध नागेन्द्र काञ्ची हा सीता केन नीता मम हृदयगता को भवान केन दृष्टा। लता पतालाई सोध्दै हुनुहुन्छ, हे लता, हे वृक्ष, हे पर्वत, हे वायु, हे बादल, मेरी सीतालाई देखेका छौ यताबाट हिँड्दै गरेको? आजको दिनमा पनि यही अगाडि चोकमा यदि कुनै एउटा व्यक्ति रुँदै अगाडि खम्बालाई, हे खम्बा, मेरी श्रीमती हराएको 3 दिन भइसक्यो, म अत्यन्त दुखी छु, उसको यादमा तडपिरहेको छु, तैँले देख्या छस् कि भनेर सोध्यो भने, अनि कसैले देखाइदियो त्यो व्यक्ति छ नि त्यो भगवान हो भने हामी के भन्छौँ? त्यो त घोर पागल हो, पुरै पागल हो, त्यसलाई भगवान मान्ने त पनि आधा पागल होस्, गएर जचाइहाल भन्छौँ नि। त्यसैले हामी अवतार कालमा पनि भगवानलाई जान्न सक्दैनौँ। अस्तु, मैले यहाँ बताउन खोजेको त के थियो भने भगवानका अनन्त अवतार भइसके, हामीले अनन्त पटक भगवानलाई पनि देख्यौँ, महापुरुषलाई पनि अनन्त पटक देख्यौँ, वास्तविक महापुरुषलाई यसै गरी प्रवचन पनि सुन्यौँ, तर हाम्रो काम बनेन। अब आदि जगतगुरु श्री शङ्कराचार्यजीले त यही बताउनु भएको थियो कि मनुष्य शरीर मिल्यो, भगवानलाई प्राप्त गर्ने भोग भयो र महापुरुष मिलेपछि त काम बन्नुपर्ने। मानव देह पनि हामीलाई अनन्त पटक मिल्यो, मुमुक्षुत्व अर्थात् भोग पनि भयो, वास्तविक महापुरुष पनि मिल्नुभयो, फेरि किन हाम्रो कल्याण हुन सकेन त? यो मूल प्रश्न हो र यहाँसम्म हामीले चर्चा गरिसकेका थियौँ। अब नयाँ विषय प्रारम्भ हुँदैछ, ध्यान दिनुहोला। किन कल्याण भएन त वास्तविक महापुरुषको सत्सङ्ग प्राप्त गरेर पनि? किनकि हामीले सही सही उहाँको सङ्ग गरेनौँ। महापुरुष त मिल्नुभयो, तर महापुरुषको सत्सङ्ग सही हुन सकेन। सत्सङ्ग भन्नाले सतको सङ्ग, सत्सङ्गको अर्थ हो सतको सङ्ग। सत भन्नाले महापुरुष गुरु र सङ्ग भन्नाले जोड्नु, मिल्नु। के जोड्न सकेनौँ महापुरुषमा? बुद्धि। जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, गुरु की बुद्धि में जोड़ निज बुद्धि है शरण यह प्यारे। युगल माधुरी। मन बुद्धिको समर्पण गर्न सकेनौँ हामीले गुरुको अगाडि। ध्यान दिनुहोला, शरीरको समर्पण गर्यौँ, गुरुजी हुनुहुन्छ लम्पसार पर्यौँ, साष्टाङ्ग दण्डवत गर्यौँ, सेवा पनि गर्यौँ, तनले आश्रममा गयौँ, कुचो लगायौँ, प्रवचन कार्यक्रम भएको थियो त्यहाँ हामीले मेहनत गर्यौँ, शरीरले केही सेवा गर्यौँ, शारीरिक सेवा, तनले सेवा गर्यौँ, तर मन बुद्धिको समर्पण गरेनौँ, पूर्ण समर्पण। र वेदशास्त्र के भन्दछन्? मन बुद्धिको समर्पण गर गुरुको चरण कमलमा। तत् विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः। 1, 2, 12 मुण्डको उपनिषद वेदले बतायो समित पाणिः भनेर गुरुको शरणमा जाऊ भनेर भन्यो। र यही कुरा गीतामा पनि भगवानले बताउनु भयो प्रणिपात भनेर। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, 4:34 गीता। प्रणिपात भो गुरुको अगाडि। यसैलाई प्रपत्ति भन्नुभयो वेद व्यासले। तस्मात् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमम, 11:3-21 भागवत। चाहे वेदको समित पाणी शब्द होस् या गीताको प्रणिपात शब्द होस् अथवा भागवतको प्रपद्येत शब्द आएको छ, यी सबैको अभिप्राय के हो भने गुरुको समीपमा त जाऊ भगवानलाई जान्नको निम्ति, तर प्रणिपात भएर जाऊ, प्रपत्तिका साथ जाऊ, पूर्ण शरणागत हो। शरणागति भन्नाले ध्यान दिनुस्, मन बुद्धिको समर्पण नबिर्सिनुस्। शरणागति भनेको के रहेछ? मन बुद्धिको समर्पण। यो मन बुद्धिको समर्पण किन गर्नु पर्यो? गुरुलाई भेट्यौँ, अलिकति चन्दा अथवा दक्षिणा लिएर गयौँ, अलिकति फलफुल लिएर गयौँ, धूप नैवेद्य लिएर गयौँ, यति भए त पुगिहाल्नु पर्ने।
होइन, यसको कुनै अर्थै छैन। मुख्य के हो? मन बुद्धिको समर्पण। र मन बुद्धिको समर्पण किन गर्नु पर्यो? अब यो विज्ञान सुन्नुहोस्। र सम्भवतः जति पनि प्रवचनको क्रममा यहाँहरूले सिद्धान्त सुन्नुहुन्छ त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त यही हो, काम लाग्ने सिद्धान्त। किन मन बुद्धिको समर्पण गर्नु पर्यो? किनकि ध्यान दिनुहोस्, यो मन नै प्रत्येक कर्मको कर्ता हो। वेद भन्दछ मनएव मनुष्याणाम कारणम बन्ध मोक्षयो, शाट्यायनी उपनिषदको पहिलो मन्त्र। मनएव मनुष्याणाम कारणम बन्ध मोक्षयो, ब्रह्मबिन्दु उपनिषदको दोस्रो मन्त्र। मनएव मनुष्याणाम कारणम बन्ध मोक्षयो, त्रिपुरा तापिन्य उपनिषदको मन्त्र हो यो 5-6। मैत्रायण्य उपनिषदमा पनि छ यो मन्त्र 4-4-11। विष्णु पुराणमा पनि छ 6-7-28। पञ्चदशीमा पनि छ 11-117। नारद पुराणमा पनि छ 1-47-4। यति महत्त्वपूर्ण मन्त्र बारम्बार शास्त्रमा आएको छ। यसको मतलब के हो? हाम्रो मन नै बन्धन र मोक्षको कारण हो, किनकि मन नै कर्ता हो। चेतः खल्वस्य बन्धाय मुक्त एचात मनोमतम, भागवत 3:25-15। बन्धन र मोक्षको एकमात्र कारण केवल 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 मन हो। र हामीले अहिलेसम्म के गर्यौं? शरीरले गर्यौं, जे जे गर्यौं। म त बिहान उठेर माला जप्छु, केले? हातले। मन कहाँ छ? मन त संसारमा नै छ रमाइरहेको। करसो माला फिरे गोविन्द राधे, मन फिरे जग जप धोखा बता दे। बिहान बिहान उठेर मर्निङ वाक जाने गरेको छु, पलाञ्चोक भगवतीजीको दर्शन गरेर आउँछु। केले? शरीरको काम हो। मन कहाँ छ? मन त संसारमै रमिरहेको छ। र शास्त्र के भन्दछन्? मनले गर, मनले गर, मनले गर। मय्येव मन आधत्सो मयि बुद्धिं निवेशय, गीता 12:8। मनले गर, मन। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, गीता 8:7। मनले गर। भगवानले हातले के गरिरहेको छ, गोडाले के गरिरहेको छ, यी सबै हेर्नुहुन्न। मुख धोएको छ कि छैन, नुहाएको छ कि छैन, पवित्र छ कि अपवित्र छ, यी सब चिजसँग भगवानलाई मतलब छैन। कर्मकाण्डमा मतलब होला, तर भगवानलाई मतलब छैन। भगवान त भन्नुहुन्छ भावग्राह्य मणिडाख्यम भावाभावकरम शिवम, श्वेताश्वतरोपनिषद 5:14 वेद। भाव मन कसको कहाँ छ? हेर्नुहोस्, वास्तवमा त संसारमा पनि मनको कार्य प्रमुख हो। यहीँ बसेर यदि मन यहाँ छैन भने प्रवचन सुनेर पनि सुन्न सकिन्छ र? सकिँदैन नि। ध्यान दिनुहोस् भनेपछि एहे कहाँ पुग्या थियो मन त, बेलुका गएर कुन सब्जी बनाउने भनेर सोच्दै रहेछ। हेर यस्तो मन पनि यहीँ भएर यही आवाज कानमा परेर पनि यदि मनको संयोग छैन भने काम बनेन। त्यसैले मन प्रमुख हो र आध्यात्मिक क्षेत्रमा त मन नै कर्ता हो। त्यसैले जुनसुकै साधना हामी गर्छौँ, केले गर्नुपर्छ? मनले। सन्तहरूले उपदेश पनि दिनुभएको छ, चलो मन श्री वृन्दावन धाम। हे मन वृन्दावन धाम जा। कसलाई भनियो? मनलाई, शरीरलाई होइन। अरे मन चार दिना की बात, उपदेश दिइयो कसलाई? कानलाई होइन, मनलाई। मन, यो मन नै प्रमुख भएको हुनाले मन नै कर्ता भएको हुनाले, मन नै बन्धन र मोक्षको कारण भएको हुनाले मनले नै गुरुको शरणमा जानुपर्छ, मनले। र आजसम्म हामीले यही एउटा कार्य गरेनौँ। सन्त आउनुभयो, हामी पनि गयौँ, तर कसरी गयौँ? हेरौँ न त कस्तो बोल्नु हुँदो रहेछ, के जान्छ र हेर्दैमा राम्रै बोल्दा रहेछ, सकियो। अर्थात् हामी गुरुको पनि गुरु भएर फर्कियौँ। हामीले जजमेन्ट दियौँ, उहाँ राम्रो बोल्नुहुन्छ, ठिक कुरा गर्नुहुन्छ। यस प्रकारले गुरुको सङ्गत गरेर काम बन्दैन। कसरी सङ्गत गर्नु पर्यो? मन बुद्धिको समर्पण गर्नु पर्यो। ध्यान दिनुहोस्, हामीलाई बिगारेकै केले हो? मनले हो नि त। यही बुद्धिले मनले त बिगारे हो। यही मन बुद्धि त संसारमा आसक्त छ, यही मन बुद्धिले संसारमा सुख छ भनेर मानिरहेको छ। यतिका धेरै अनुभव हुँदा हुँदै पनि यही मन बुद्धिले मानेको हो कि संसारमा सुख छ। अहिले पनि मानेको छ। यतिका सुन्यौँ हामीले प्रवचन, कहाँ हुन्छ र उहाँले भन्दैमा सुख त अब बेलुका गएर नातिलाई काखमा लिँदा जस्तो मजा कहाँ हुन्छ र? मन बुद्धिले मानेको छ भित्रबाट अनादिकालदेखि कि संसारमा नै सुख छ, मलाई मिलेको छैन, तर सुख कहाँ छ? संसारमा नै छ। त्यसैले यही मन बुद्धिलाई गुरुको शरणमा लैजानुपर्छ। यसैलाई भनिन्छ सत्सङ्ग। सत्सङ्गको मतलब गुरुको अगाडि गएर लम्पसार पर्नु होइन। सत्सङ्गको मतलब हो मन बुद्धिको समर्पण गरिदिनु। गुरुले आज्ञा दिनुभयो, ए जबसम्म म फर्केर आउँदिन तबसम्म मरा मरा भन्दै गर्नु। वाल्मीकिजीलाई, रत्नाकरजीलाई उहाँले भन्नुभयो हस् गुरुजी, बुद्धि लगाउनु भएन कि यो मरा कहाँ लेख्या छ शास्त्रमा, कहिलेसम्म भन्ने त नि मरा मरा, म त भन्दै गर्ला तपाईँ आउनु भएन भने कहिले आउनुहुन्छ, कुनै प्रश्न गर्नु भएन, आज्ञा पालन हस्। किन? किनकि उहाँको मन बुद्धिको समर्पण थियो। यही स्थितिमा पुग्नु छ हामीलाई पनि एक दिन, गुरुको प्रत्येक आज्ञाको सहर्ष पालना गर्नु। हेर्नुहोस्, गुरुको समीपमा जाँदा शरणागत हुनुपर्छ, यो त हामीले बुझ्यौँ। अब कसरी शरणागत हुने यसको पनि अलिकति रहस्य बुझौँ। कसरी शरणागत हुने त गुरुको? शास्त्र भन्दछन् सबैभन्दा पहिले श्रद्धा उत्पन्न गर। प्रथम श्रद्धा युक्त हो जा, आदौ श्रद्धा ततः साधु संगोथ भजन क्रिया। रूप गोस्वामीजी महाराज पहिले श्रद्धा उत्पन्न गर। श्रद्धत स्व तात श्रद्धत स्व, अष्टावक्र गीता 15:8। श्रद्धा पैदा गर। किन? किनकि श्रद्धावान लभते ज्ञानम। 4:39। श्रद्धा उत्पन्न भयो भने बल्ल त ज्ञान हुन्छ। अज्ञश्च श्रद्धानश्च संशयात्मा विनश्यति। यदि श्रद्धा भएन गुरुप्रति भने अब विनाश हुन्छ, अब तिमीले केही पनि ज्ञान आर्जन गर्न सक्दैनौ। 4:40 गीता। श्रद्धा भन्नाले श्रद्धा पैदा गर, श्रद्धापूर्वक जाऊ भनेर त भनियो गुरुको समीपमा जाँदा। यो श्रद्धाको मतलब के हो? श्रद्धाको मतलब हो पूर्ण विश्वास गुरुको वाणीमा। गुरु वेदान्त वाक्येषु दृढो विश्वासः श्रद्धा। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले पनि यही बताउनु भयो। गुरुको वाणीमा पूर्ण विश्वास हुनु नै श्रद्धा हो। कसरी श्रद्धा उत्पन्न हुन्छ गुरुको वाणीमा? बारम्बार प्रवचन सुन्नाले। आज सुन्यौं अलिकति बुझ्यौं, भोलि सुन्यौं अझै बुझ्यौं, पर्सि सुन्यौं अझै विश्वास बढ्यो। ओहो, उहाँले त प्रत्येक कुरा वेदद्वारा शास्त्रद्वारा प्रमाण दिएर बताउँदै हुनुहुन्छ, उहाँले जे बताउनु भएको सही हो। अझै सुन्यौं अझै विश्वास हुन्छ। यस प्रकारले जति जति हामी गुरुको प्रवचन सुन्दै जान्छौँ, निरन्तर सुन्दै जान्छौँ, त्यति नै मात्रामा श्रद्धा बढ्दै जान्छ। त्यसैले सबैभन्दा पहिले के गर्नु पर्यो? श्रद्धायुक्त हुनु पर्यो। श्रद्धायुक्त भएर गुरुको समीपमा जानु पर्यो। अब के गर्ने? दोस्रो, अब गुरुको सेवा गर्ने। ध्यान दिनुहोला, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, 4:34 गीता। सेवा गर गुरुको। किन सेवा गर्ने? ध्यान दिनुहोला, अब म सूक्ष्म रहस्य बताउँदैछु। किनकि जसको हामी सेवा गर्छौँ हाम्रो मन त्यही आसक्त हुन्छ। हाम्रा सन्तान छोराछोरीको सेवा गर्यौँ हामीले जीवनभरि, त्यसैले तिनीहरूमा हाम्रो आसक्ति छ नि त। अर्काको छोराछोरीमा आसक्ति छ? छैन। तर यदि अर्काकै छोराछोरी रहेछन्, उनीहरूलाई ल्याएर पाल्यौँ भने फेरि त्यहाँ पनि आसक्ति हुन्छ। किन? सेवा गरेको भएर। त्यसैले गुरुको सेवा गर्यौँ भने के हुन्छ? हाम्रो मन गुरुमा लाग्छ, हाम्रो बुद्धि गुरुमा लाग्छ। त्यसैले शास्त्रले आज्ञा दिएका छन्, गुरुको सेवा गर। गुरु पद पंकज सेवा तीसरी भगति अमानी। भगवान रामले सबरी मातालाई उपदेश दिनुभयो कि गुरुको सेवा गर्नुपर्छ। तन ते मन ते धन ते गुरु की करहु सेवा प्यारे। केले गर्ने त नि सेवा भन्दा हामीसँग तीनवटा चिज छन्। के के? तन, मन, धन। एउटा शरीर छ हाम्रो, त्यो शरीरले पनि केही सेवा गर्न सक्छौँ। हुन सक्छ कसैको शरीर रोगी होला, अशक्त होला कोही, उसले शरीरले सेवा गर्न नसक्ला भने गर्नु परेन। केले गर फेरि? धनले सेवा गर जति सकिन्छ। शास्त्रको त आज्ञा हो 10% धन गुरुको निम्ति, भगवत कार्यको निम्ति, भगवत प्रचारको निम्ति खर्च गर। यथाशक्य धनले पनि सेवा गर। कसैको धन नहुन सक्छ, ध्यान दिनुहोला, धन नहुने कोही पनि हुँदैन। यदि 10 रुपियाँ छ भने पनि 1 रुपियाँ सेवा गर। ठिक छ, कोही कन्जुस होला, धनले पनि गर्न नचाहला, त्यो पनि ठिक छ। केले गर? मनले। र सबैभन्दा प्रमुख सेवा के हो? मनको सेवा हो। यी तीन प्रकारको सेवा, तनको सेवा, मनको सेवा र धनको सेवा मध्ये सबैभन्दा तल्लो सेवा के को सेवा हो? धनको सेवा। त्योभन्दा श्रेष्ठ सेवा शरीरले गर्ने सेवा र सबैभन्दा श्रेष्ठ सेवा मनले गर्ने सेवा। अब मेरो मन त छैन भनेर कसैले भन्न त पाउँदैन नि त, मन त सबैको छ, मनले हामी सेवा गर्न सक्छौँ। यस प्रकारले तनले, मनले, धनले गुरुको सेवा गर। दुईटा चिज बताइयो, श्रद्धापूर्वक जाऊ गुरुको समीपमा र तन मन धनले गुरुको सेवा गर। अनि प्रणिपात हो, शरणमा जाऊ गुरुको, मन बुद्धि आत्मसमर्पण गर, अब काम बन्छ। शरणागतिको अझै सूक्ष्म व्याख्या गर्न जरुरी छ। शरणागत हो गुरुको भन्नाले मन बुद्धिको समर्पण, यो त बुझ्यौँ हामीले परिभाषा त, कसरी गर्ने त नि भन्दा अझै शास्त्रले यसको विस्तारमा बताएका छन्। आनुकूल्यस्य संकल्पः प्रातिकूल्यस्य वर्जनम रक्षिष्येति विश्वासो गोप्तृत्वे वर्णम तथा निक्षेपणम हेकार्पण्यम षड्विधा शरणागति। छवटा शरणागतिका अङ्ग बताइएको छ शास्त्रमा र यी छवटा मध्ये पहिलो सबैभन्दा प्रमुख हो के? आनुकूल्यस्य संकल्पः, गुरुको अनुकूल नै चिन्तन गर्नु। प्रातिकूल्यस्य वर्जनम, विपरीत चिन्तन हुन नपाओस्। ध्यान दिनुहोला, किन अनुकूल नै चिन्तन गर्नु भनेर बताइयो, यसको रहस्य बुझ्नुहोस्। मैले हिजो यहाँहरूलाई बताएको थिएँ कि महापुरुषको आफ्नो कुनै प्रयोजन हुँदैन भनेर सम्झाएको थिएँ नि, पुरी पकाएको उदाहरण दिएको थिएँ, याद आयो? रोटी पकाउँदाखेरि एउटा आवाज आउँछ भनेर उदाहरण दिएको थिएँ नि।
सुरुमा मक्खन पकाउँदाखेरि आवाज आउँछ, पछि आवाज आउँदैन। त्यसपछि रोटी हालिदियौँ पुरी बनाउनलाई भने आवाज आउँछ भनेर बताएको थिएँ नि। यस क्रममा मैले सम्झाएको थिएँ कि वास्तविक महापुरुषको आफ्नो कुनै प्रयोजन हुँदैन, किनकि उनीहरूले त त्यो अनन्त आनन्दलाई प्राप्त गरिसके। जसरी भगवानको आफ्नो लागि प्रयत्न हुँदैन, त्यसै गरी महापुरुषको पनि आफ्नो निम्ति कुनै पनि प्रयोजन हुँदैन। उहाँले जे पनि गर्नुहुन्छ जीवको कल्याणको निम्ति गर्नुहुन्छ। यो कुरालाई मनन गर्नुपर्छ र उहाँको जस्तो सुकै कार्य देखिए तापनि अनुकूल नै चिन्तन गर्नुपर्छ। एक पटक जब महापुरुषको महात्म्य सुन्यो एकजना साधकले, उसले भन्यो कि गुरुदेव मलाई हजुरको शरणमा लिनुहोस्, किनकि मैले अब बुझेँ हजुरको शरणमा गएर हजुरको सेवा गरेर हजुरद्वारा मैले भगवानलाई जान्न सक्छु, भगवानलाई जानेर भगवानलाई प्राप्त गर्न सक्छु, अनन्त सुख प्राप्त गर्न सक्छु, त्यसैले मलाई शरणमा लिनुहोस्। गुरुले भन्नुभयो शरणागति गर्न त अहिले योग्य छैनस्। किन? किनकि शरणागतिको शर्त त कडा छ, आनुकूल्यस्य संकल्प, अनुकूल नै चिन्तन गर्नुपर्छ। उसले भनेछ गुरुजी यसमा कुन ठुलो कुरा हो र, अनुकूल चिन्तन गर्नु गरिरहँला नि, अनुकूल चिन्तन, हजुरको प्रतिकूल चिन्तन किन गर्नु पर्यो र मैले? ठिक छ म तँलाई लिन त लिन्छु, तर प्रतिकूल चिन्तन गर्न साथ तँलाई सत्सङ्गबाट निकालिदिन्छु। हस् गुरुजी, बस्यो सत्सङ्गमा। गुरुजीले एक दिन समुद्रको तटमा जानुभयो, त्यहाँ एउटा पानी जहाज थियो, राज्यको धन त्यसमा राखेर समुद्री बाटो हुँदै अर्को सहरमा पठाउन लागि थियो। त्यो डुङ्गामा प्वाल पारेर उहाँले त्यो पानी जहाजलाई त्यहीँ डुबाइदिनु भयो। अब शिष्यलाई चिन्ता भयो, के गर्नुभयो गुरुजीले, यो यत्रो नोक्सान भयो। तर बुद्धि नलगाउनु भनेको छ, अनुकूल चिन्तन गर्नु, प्रतिकूल चिन्तन नगर्नु भनेको छ, प्रतिकूल चिन्तन गर्दिन भयो। फेरि अगाडि बढ्नुभयो उहाँ। राति बास बस्नलाई जङ्गलको बिचमा पुग्नुभयो। त्यहाँ एउटा कुटी थियो, त्यो कुटीमा एउटा व्यक्ति सुतिरहेको रहेछ। उहाँ र त्यो शिष्य पुग्दाखेरि गुरुजीले त्यो सुतिरहेको व्यक्तिलाई त्यही मारिदिनु भयो। अब सोच्नुहोस् त उसको के दशा भयो होला। आफ्नो कल्याणको लागि भनेर एउटा गुरुको पछि लाग्यो, त्यो गुरुले अघि त पानी जहाज डुबायो, यहाँ त हत्या पनि गर्यो, ल यो त हत्यारा पो रहेछ क्या हो भन्ने पर्यो। जेन तेन सम्हाल्यो आफ्नो बुद्धिलाई। ओहो, अस्ति प्रवचन सुनेको थिएँ, प्रवचन राम्रै दिनुभएको थियो, महापुरुष नै हुनुहुन्छ होला, बुद्धि नलगाउनु भनेको छ, लगाउँदिनँ बुद्धि भनेर जेन तेन सम्हाल्यो। रातभरि निन्द्रा लागेन, छटपट्टि भयो। भोलि बिहान फेरि उठेर जानुभयो अगाडि र जङ्गलबाट बाहिर निस्किनै लाग्दाखेरि, गाउँमा निस्किन लाग्दाखेरि जुन पहिलो घर थियो, लगभग जङ्गल र गाउँको साँधमा नै थियो कुटी, त्यो कुटीमा दुईटा बच्चाहरू रोइरहेका रहेछन्। भित्र छिर्दा उनीहरूको आमा बुवा मरेका रहेछन्। गुरुजीले ती दुईटा बच्चालाई बाहिर निकालिदिनु भयो, त्यो घरलाई त्यहीँ आगो लगाइदिनु भयो कटेरोलाई, र ती दुईटा बच्चालाई त्यही जङ्गलमा अलपत्र पारेर छोडेर अगाडि बढ्नुभयो। अब उसको दिमागले काम गर्न छोड्यो। भन्यो गुरुजी अब मेरो दिमागले काम गर्न छोड्यो। किन, के भयो? बुद्धि लागिरहेको छ हजुरको प्रत्येक कार्यमा। त्यहाँ किन गर्नुभयो त्यसो, त्यसलाई किन मार्नुभयो, यहाँ बच्चाहरूलाई किन अलपत्र छोडेर जानुभयो, भएको एउटा घर थियो बिचरा, त्यो घर पनि जलाइदिनु भयो। गुरुजीले बताउनु भयो, हेर त्यो जुन पानी जहाज हो त्यसलाई लुट्नको निम्ति लुटेराहरू समुद्रमा तयार थिए, योजना बनाइसकेका थिए। यदि त्यो जहाज हिँडेको भए पुरै राज्यको धन लुटिन्थ्यो र राज्य कङ्गाल हुन्थ्यो। अहिले त आफ्नै राज्यको सीमामा छ, ती लुटेराहरू निराश भएर फर्किन्छन्, यो धनलाई फेरि निकालेर अर्को जहाजमा राखेर सुरक्षित स्थानमा पुग्छ, त्यसैले राज्यको कोषको रक्षा भयो। यो त ठिक कार्य भएछ गुरुजी। अनि त्यो व्यक्तिलाई मार्नु भएको, त्यसले पानीको मुहानमा विष हालेर हजारौं व्यक्तिहरूलाई मार्ने योजना बनाएको थियो, आतंककारी थियो। भोलि बिहान नै उसले त्यो काम गर्नेवाला थियो, मैले उसलाई मारिदिएँ, ती व्यक्तिहरू बचे। आहा, यो त झन् राम्रो काम गर्नुभएछ गुरुजी। अनि त्यो दुईटा बच्चाहरूलाई अलपत्र पारिएको, ती दुईटा बच्चाहरूको आमा बुवाको हत्या उनीहरूकै काकाले गरेका थिए। धनको लोभमा धन गाडेर राखेका थिए, त्यो गाडेको धन खोज्नको लागि, प्राप्त गर्नको लागि उनीहरूलाई मारेका थिए र त्यो धन त्यही घरभित्र गाडिएको थियो। यदि मैले घरलाई नजलाइदिएको भए उनीहरूले त्यो सुराक फेला पार्थे र धन लुट्थे र उनीहरूका मामा त्यहाँ घर पुग्दै थिए, बाटोमै थिए। हामी निस्कन साथ पुगिहाले, मामाहरूले लिएर गएर पाल्छन्। जब तिनीहरू ठुला हुन्छन् मैले नै उनीहरूलाई बोलाएर तिमीहरूको पिताजीले गाडेको धन यो हो भनेर देखाइदिन्छु, समस्याको समाधान भयो। अह गुरुजी सब ठिक रहेछ, क्षमा गर्नुहोस्। क्षमा सेमा होइन त लायक छैनस् त निस्किहाल सत्सङ्गबाट। त्यसैले गुरुको कार्य बाहिरी कार्य नहेर्नु, अनुकूल नै चिन्तन गर्नु, यो शरणागतिको मुख्य अङ्ग हो। ध्यान दिनुहोला, जसरी हाम्रो हात हाम्रो बुद्धिको शरणमा छ नि त, इन्द्रिय मन बुद्धिको अधीनमा हुन्छ, शरणागत हुन्छ। इन्द्रियले कहिले पनि मन बुद्धिको विरोधमा काम गर्छ र? गर्दैन नि त। यो हातलाई चाहिँ अर्कै काम गर्न लगाएको छ आची धुने, यो हातलाई अर्कै काम गर्न लगाएको छ, म त आची धुन्न, अर्को हातलाई चाहिँ त्यस्तो राम्रो काम दिने भनेर कहिले विरोध गर्छ? गर्दैन। किन? किनकि यो इन्द्रिय मन बुद्धिको शरणमा छ। त्यसै गरी हाम्रो मन बुद्धि पनि गुरुको बुद्धिको शरणमा हुनु पर्यो। र यसको विज्ञान कारण यो पनि हो, किनकि हाम्रो मन बुद्धिसँग मायिक सागरलाई पार गर्न सक्ने क्षमता छैन। ध्यान दिनुहोस्, हाम्रो शरीर नौका जस्तै हो। मैले बताएको थिएँ नि मानव शरीरको महत्त्वको बारेमा चर्चा गर्दाखेरि, यो मानव शरीर यस्तो नौका हो जुन नौकाद्वारा भवसागरलाई पार गर्न सकिन्छ भनेर सम्झाएको थिएँ। त्यो नौकालाई दुईजनाले चलाउन सक्छन्, केवल दुईटा ड्राइभर, अर्को कसैले पनि चलाउँदैन। को कोले चलाउँछन्? एउटा त हाम्रो मन बुद्धिले चलाउँछ, अर्को गुरुले चलाउन सक्नुहुन्छ। हाम्रो मन बुद्धिले चलाउँदा के हुन्छ? हाम्रो आत्माले भित्रबाट भन्छ कि मलाई यो घाटमा सुख मिलेन। अब मन बुद्धिले भन्छ don't worry, चिन्ता नली, म तँलाई अर्को घाट लिएर जान्छु भनेर त्यो नदीको यतैतिरको तटको अर्को घाटमा लिएर जान्छ। एकछिन रमाउन खोज्छ आत्मा, रमाउन सक्दैन, भन्छ कि यो पनि मैले खोजेको सुख होइन। बुद्धिले फेरि भन्छ चिन्ता नली, म अर्को घाट लिएर जान्छु भनेर अर्को घाट लिएर जान्छ। यसै गरी अनादिकालदेखि हामीले नदीको यतैतिरका अनन्त घाटहरूमा भ्रमण गर्यौं, सुख खोज्यौं, कहीँ पनि सुख छैन। र यो नदीको पारी छ सुख त, त्यहाँ हाम्रो बुद्धिले लिएर जान सक्दैन। अब को चाहियो? गुरु चाहियो खियाउनको लागि। त्यसैले बुद्धिलाई गुरुमा समर्पित गरिदियौँ भने अब गुरुले खियाउनुहुन्छ। गुरुले खियाएपछि के हुन्छ ध्यान दिनुहोस्। यहाँ किन अनुकूल चिन्तन गर्नु भनिएको हो त्यसको रहस्य बताउँदैछु। जब गुरुले खियाउन थाल्नुहुन्छ त्यसपछि त्यो नौका यो घाटबाट पर जान्छ नि, हो कि? जति खियाउँदै लैजानुहुन्छ गुरुले त्यति यो घाटबाट पर जान्छ डुङ्गा। जति डुङ्गा पर जान्छ त्यति जे जेलाई मैले मेरो हो भन्ने ठानेको थिएँ, त्यो मेरो घर, ती मेरा, ती मेरा, त्यो मेरो, यी सबै छुट्दै जान्छन्, हामीबाट टाढा हुँदै जान्छन्। कुरा बुझ्दै हुनुहुन्छ? जति गुरुले हाम्रो नौकालाई खियाउँदै लैजानुहुन्छ त्यति यो घाटबाट हामी पर पर जान्छौँ। अब तुरुन्तै त भगवान मिल्नुहुन्न, त्यो अनन्त आनन्द मिल्दैन, किनकि त्यो अपार नदी छ। उल्टै त्यहाँ तुफान आउला, आँधी आउला, बिचमा पानी पर्ला, अब हामी आत्तिन्छौँ, अत्तालिन्छौँ। यता केही पनि मिलेन, यता हाम्रो सबै चिज हामीबाट पर हुँदै गयो, छुट्दै गयो। अब हामी के गर्छौँ? गुरुजी साइड लाग्नुहोस्। अब हामी खियाउँछौँ आफ्नै बुद्धिद्वारा, अनि फेरि हतपत यही घाटमा आउँछौँ अनि लामो सास फेर्छौँ। फेरि हामी घुम्दा घुम्दा थाक्छौँ, निराश हुन्छौँ, फेरि लाग्छ कि गुरुकै कुरा सही हो, फेरि भन्छौँ आउनुहोस् गुरुजी खियाइदिनुहोस् भन्छौँ।
गुरुले खियाउन थाल्नुहुन्छ। त्यसैले त्यहाँ यदि हामीले अनुकूल चिन्तन गरिरह्यौँ भने गुरुले जे पनि गर्दै हुनुहुन्छ मेरो कल्याणको लागि गर्दै हुनुहुन्छ। बस यति नै हो जान्नुपर्ने, बुझ्नुपर्ने, मान्नुपर्ने। जसले यो माने रहस्य, हरिश्चन्द्रजीको कथा हेर्नुहोस्। हरिश्चन्द्रजीको कथा त सबैलाई दान दिन लगाउनको लागि, प्रेरित गर्नको लागि सुनाउँछन्। त्यो कथाभित्रको शरणागतिको सिद्धान्त कमैले सम्झाउँछन्। गुरु आउनुभयो सपनामा विश्वामित्रजी र भन्नुभयो तेरो सम्पूर्ण राज्य मलाई दान दे। सपनामा आएर उहाँले भन्नुभयो हस् गुरुजी, सपनामा प्रतिज्ञा गर्नुभयो। भोलिपल्ट आउनुभयो गुरुजी, ए तैँले मलाई दान दिएको थिएँ सपनामा, हो गुरुजी यो राज्य हजुरकै भयो लिनुहोस्। ए दान मात्रै दिएर हुँदैन, शास्त्रको नियम अनुसार दान दिइसकेपछि त्यसलाई सिद्ध गर्नको निम्ति दक्षिणा पनि दिनुपर्छ। दक्षिणा के दिन्छस्? गुरुजी राज्यकोषबाट 1000 असर्फी लिनुहोस्, तेरो राज्यकोष त मेरो भइसक्यो पहिले, अब भन् त 1000 असर्फी कहाँबाट दिन्छस्? हरिश्चन्द्रजीले अनुकूल नै चिन्तन गरिरहनु भयो, प्रतिकूल चिन्तन गर्नु भएन। कस्ता गुरुजी रहेछन्, यिनलाई किन राज्य चाहिएको? राज्य भएर पनि 1000 असर्फी के को लागि चाहियो होला? हामी भएको भए सोच्नुहोस् त के के मात्रै सोच्थ्यौँ होला। तर हरिश्चन्द्रजीले अनुकूल नै चिन्तन गर्नुभयो। चिन्ता नलिनुहोस् गुरुजी, एक महिनाको समय दिनुहोस्, म जसरी भए पनि पुरा गर्छु। पुरा गर्लास् त राज्यबाट त निस्किहाल तुरुन्तै, र यो तेरो राजसी ठाटबाट सब यहीँ छोड, एउटा धोती लगाएर निस्के। हस् गुरुजी, अनुकूल नै चिन्तन, प्रतिकूल चिन्तन हुन पाएन। जानुभयो, श्रीमतीलाई बेच्नुभयो, छोरा बिचरा कता गयो, आफू बेचिनुभयो, त्यतिन्जेल पनि प्रतिकूल चिन्तन हुन पाएन। 1000 असर्फी गुरुलाई दिइदिनु भयो, बुझाइदिनु भयो। गुरुले नै प्रेरित गरेर छोराको मृत्यु भयो। गुरुद्वारा सर्पलाई प्रेरित गर्न लगाएर, डस्न लगाएर रानी रुँदै लिएर गइन् घाटमा जलाउनको निम्ति, र गुरुले नै किन्नु भएको थियो फेरि हरिश्चन्द्रलाई। घाटमा आज्ञा दिनुभएको थियो, खबरदार कसैसँग कर नलिकन नजलाउनु। कर माग्नुभयो आफ्नी श्रीमतीसँग, आधा वस्त्र कर। अन्तिम अवस्थामा पनि अनुकूल नै चिन्तन, प्रतिकूल चिन्तन हुन पाएन। बस यही केवल अनुकूल चिन्तन गर्नाले हरिश्चन्द्रजीले भगवानलाई प्राप्त गर्नुभयो। गुरुप्रतिको अनुकूल चिन्तन। त्यसैले गुरु मिल्नु पर्यो र गुरुसँगको जुन हाम्रो सङ्ग हो त्यो पनि सही सही हुनु पर्यो। सङ्ग सही हुनु पर्यो भन्नाले मन बुद्धिको पूर्ण समर्पण। ध्यान दिनुहोला, भगवानमा र महापुरुषमा धर्मको विपरीत कार्य गर्न सक्ने सामर्थ्य हुन्छ। धर्म व्यतिक्रमो दृष्ट ईश्वराणाम च साहसम तेजियेषाम न दोषाय बन्हे सर्वभुजो यथा। 10:33-30 भागवत। जसरी सबै चिज ग्रहण गरेर पनि अग्नि सधैँ शुद्ध रहन्छ, त्यसै गरी भगवानले र गुरुले धर्मको विपरीत पनि कार्य गर्न सक्नुहुन्छ। जब हामीले पनि भविष्यमा भगवानलाई प्राप्त गर्दछौँ, त्यसपछि हामीमाथि वेद शास्त्रको शासन लागू हुँदैन। जसरी जब कुनै कैदी कारागारबाट बाहिर निस्किन्छ, मुक्त हुन्छ, त्यसपछि त्यो कैदीमाथि कारागारको नियम लागू हुँदैन नि त। यति बजे उठ्नै पर्छ, अब उठ्नुपर्छ र पर्दैन। बिहान उठ्ने बित्तिकै यो कर्म गर्नुपर्छ, अब गर्नुपर्छ र पर्दैन। कारागारको कुनै पनि नियम पालना गर्नु पर्दैन कारागारबाट मुक्त भइसकेपछि। त्यसै गरी महापुरुषले पनि जब उनीहरू मुक्त हुन्छन्, ब्रह्मविद श्रुति मूर्धनि, अब त वेदको मस्तकमाथि चरण राख्ने अधिकार हुन्छ महापुरुषलाई, गुरुलाई। उहाँले कुनै पुण्य कर्म गर्नुभयो भने त्यसको पनि फल मिल्दैन, कुनै वेदले बताएको विपरीत पाप कर्म गर्नुभयो भने त्यसको पनि फल मिल्दैन, किनकि उहाँ प्रत्येक कर्म अनि कर्म फलभन्दा पर हुनुहुन्छ। हिजो नै मैले सम्झाएको थिएँ, तस्य कार्यम न विद्यते, 3:17 गीता, कुनै कार्य हुँदैन महापुरुषको।
त्यसैले धर्मको व्यतिक्रम, धर्म व्यतिक्रमो दृष्ट, धर्मको विपरीत कार्य गरेको पनि देखिन्छ महापुरुषद्वारा, भगवानद्वारा, तर यसबाट उहाँहरूलाई कुनै पनि दोष लाग्दैन। तर नैतत् समाचरे जातु मनसापि ह्यनीश्वरः विनश्यत्याचरण मौढ्यादि यथा रुद्रोब्धिजं विषम। 10.33-31 भागवत। उहाँले गर्नुभयो भन्दैमा त्यसको आचरण गर्ने चाहिँ होइन। फेरि एकपटक दुर्वासाजीले शिष्यहरूलाई लिएर जानुभयो, ल आओ तिमीहरूलाई एउटा पाठ पढाउनु छ। सबले सोचे आज त रमाइलो हुने भयो, सधैँ कोठाभित्र राखेर पाठ पढाउनुहुन्थ्यो, आज त घुम्न लिएर जाँदै हुनुहुन्छ। लिएर जानुभयो दुर्वासाजीले। दुर्वासाजीको बारेमा सुन्नुभयो होला, जसले जीवनभरि केवल दुबोको पान गर्नुभयो, दुबो खानुभयो। बाहिर लिएर जानुभयो, घुम्दै घुम्दै एउटा भट्टीभित्र छिर्नुभयो, त्यहाँ छिरेर मदिरा पान गर्नुभयो दुर्वासा मुनिले र बाहिर निस्किनु भयो। शिष्यहरूलाई आश्चर्य लाग्यो, हाम्रो गुरुजी भट्टीभित्र छिर्नै नहुने किन छिर्नु भयो त? गएर सोधे। अब जो त्यहाँ भट्टी चलाएर बसेको थियो उसले भने, ए तिम्रा गुरु हुन् ती, यहाँ आएर त एक बोतल खाएर गए। ए गुरुले खानुभएको भनेपछि त प्रसादी किन छोड्नु र भनेर सबैले पाले पालो पिएछन्। अनि लटखडाउँदै लटखडाउँदै हिँडे, मात्तिँदै गुरुको पछि पछि। गुरुजीले यसो हेर्नुभयो, सब मात्तिरहेका छन् मदिराको नसामा। सोध्नुभयो, किन सेवन गर्यो मदिरा? गुरुजी हजुरले गर्नुभयो त्यसैले। त्यसपछि अझै अगाडि जाँदाखेरि तामाको भाँडा बनाउनको निम्ति तामालाई गालिरहेको थियो। सोच्नुहोस् त कति तातो थियो होला त्यो। दुर्वासा मुनिले अन्जुलीले उठाउनुभयो, एक अन्जुली पान गर्नुभयो र भन्नुभयो, अब पान गर तिमीहरू पनि, किनकि तिमीहरूले त मैले जे गरेँ त्यो गर्दा रहेछौ। उनीहरूले भने, गुरुजी कहाँ पान गर्नु, हाम्रो त 4-5 फिट परदेखि नै हात जल्न थाल्छ। हो, यही सम्झाउनलाई मैले तिमीहरूलाई लिएर आएको हुँ कि गुरुले जे गर्नुहुन्छ, भगवानले जे गर्नुहुन्छ त्यो गर्ने होइन। गुरु त छोडिदिउँ, हामीभन्दा उच्च कक्षाका साधकले जे गर्छन् त्यो पनि हामी गर्न सक्दैनौँ। संसारमै पनि त्यो व्यक्तिले त कलमले लेख्छ, मैले किन सिसा कलमले लेख्ने भनेर हुन्छ भर्खरैको विद्यार्थीले, हुँदैन नि त। त्यो व्यक्तिले त क्यालकुलेटर लिएर जोड्दो रहेछ, मैले किन गुच्चा लिएर जोड्ने? आफ्नो आफ्नो कक्षा अनुसार हुन्छ सबै कुरा। एउटा पहलमानले यसो हेरेको, एउटा अत्यन्त लुरे व्यक्ति रसीमाथि हिँड्दै रहेछ एउटा बाँस सहायतामा ब्यालेन्स गर्दै। उसले सोचेछ यो लुरेले त गर्यो, म त पहलमान हुँ भनेर हट हट भनेर ऊ चढेछ, लडेर मर्यो। कसैको पनि नक्कल गरेर काम त हुँदैन नि त। ठिक छ, पहिले साधना गर, अभ्यास गर, वर्षौं लगाएर जब त्यो कक्षामा पुग्छौ त्यसपछि तिमी पनि रस्सीमा हिँड्न सक्छौ, तर अहिले नक्कल गर्ने होइन। त्यसैले गुरुले जुन कार्य गर्नुहुन्छ, बाहिरबाट जे जे देखिन्छ त्यसको हामीले नक्कल गर्ने पनि होइन र विपरीत चिन्तन गर्ने पनि होइन। हामीले त के गर्ने हो? ईश्वराणाम वचः सत्यम तथैवाचरितं क्वचित, 10.33-32 भागवत। उहाँले जे बताउनुहुन्छ गर्नको लागि त्यो गर्ने हो। यान्यस्माकगम सुचरितानि तानि त्वयोपास्यानि नो इतराणि, तैत्तिरीयोपनिषद 1.11। वेदले पनि बताए कि गुरुले, वेद शास्त्रले, भगवानले जे उपदेश दिनुहुन्छ त्यसमा पनि आफ्नो कक्षा अनुसार गर। जथाभावी भएभरको सबै पालना गर्ने पनि होइन, आफ्नो कक्षा अनुसार गर्दै गर्दै जाने हो। अस्तु प्रातिकूल्यस्य वर्जनम आनुकूल्यस्य संकल्पः, प्रतिकूल चिन्तन नगर्नु, गुरुको व्यवहारको अनुकूल नै चिन्तन गर्नु, अनि मन बुद्धिको समर्पण गर्नु, गुरुको सेवा गर्नु र श्रद्धापूर्वक गुरुको शरणमा जानु, यो गर्न जरुरी छ। यदि कसैले यति गर्यो भने अब गुरुले तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। गुरुको सेवा गर्यो श्रद्धापूर्वक गएर, प्रणिपात भयो, गुरुलाई खुसी बनायो। अब उपदेक्ष्यन्ति ते ज्ञानम, अब गुरुले त्यो उपदेश दिनुहुन्छ जुन उपदेशद्वारा जसको मनन अनि साधना गरेर हामी भगवानलाई जान्न सक्छौँ। किनकि हाम्रो मुख्य लक्ष्य त भगवानलाई जान्नु हो। भगवानलाई जानेर नै भगवान मिल्नुहुन्छ, भगवान मिल्नासाथ अनन्त सुख मिल्छ। त्यसैले अब त्यो ज्ञान प्राप्त गर्नु छ जुन ज्ञानद्वारा हामी भगवानलाई जान्न सक्छौँ। त्यो ज्ञानको बारेमा चर्चा हुनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की।